ऊ बेचैन हुँदा एउटा मेडिकल डक्टर, एउटा प्रोफेसर बेचैन छ, सुत्न सक्दैन। लाखौँ नेपालीहरू सुत्न सक्दैनन्। वर्ल्डका सबै क्रिकेट जगतमा जसले नेपाललाई चिन्यो, सन्दीप छैन भन्दाखेरि नुन नखाएको तरकारी जस्तो भइरहेछ क्रिकेट वर्ल्डलाई। उसको जस्तो बलिङ कसले गर्न सक्छ, मलाई ल्याउनु त मान्छे। त्यस्तो खेलाडीलाई त्यो मुद्दालाई चाहिँ प्रायोरिटीमा राख्नु पर्थ्यो कि पर्दैन थियो? नेपालीहरूको क्रिकेटप्रतिको जुनुन भनेर संसारभरिका टेलिभिजनहरूले भने एकैचोटि विश्वमा चर्चित गराउन सक्ने कोही थियो भने सन्दीप लामिछाने हो। जबसम्म सन्दीपले निसाफ पाउँदैन, जबसम्म सन्दीप हाम्रो टिममा हुँदैन, वर्ल्ड कप क्यान्सल गर्छौँ भन्न सक्नु पर्थ्यो।
अरू साथीहरूले पनि।
अरू साथीहरूले पनि यदि सन्दीपलाई माया गर्थे भने वर्ल्ड कप हुँदैछ, स्टार चाहिँ बाहिर छ, त्यो स्टारमाथि त्यो स्टारको फैसला गरिदिनुहोस् न तपाईँहरूले, हेर्न भ्याउँदिनँ भनेर किन सम्मानित उच्च अदालतले किन हेर्न भ्याउँदैन?
नेपाल चाहिँ क्रिकेटको वर्ल्ड कप खेल्दैछ र त्यहाँ जाने टिमको नाम पनि फाइनल गर्यो, त्यो आउँदाखेरि सन्दीप लामिछानेको नाम छैन।
हजुर। हजुर। हजुर।
नहुनु पनि स्वाभाविक हो, किनभने उनको चाहिँ अदालतबाट, जिल्ला अदालतबाट दोषी ठहर भएका छन्, उच्च अदालतले फैसला गरिदिएको छैन।
हजुर।
र अब यस्तो एउटा विरोधाभास बडा पिरको अवस्थामा अहिले चाहिँ सन्दीप लामिछाने छन् र उनले मध्यरातमा एउटा स्ट्याटस पनि लेखे, म माथि षड्यन्त्र गर्नेहरूको नामावली सार्वजनिक गर्दैछु, अब म अधैर्य भएँ टाइपको लेखेँ। डाक्टर साहब तपाईँको के छ त अब यसमा प्रतिक्रिया के छ डाक्टर साहब, बताउनुहोस् त।
म तपाईँले भने जस्तै सन्दीप निर्दोष छन्, ऊमाथि षड्यन्त्र भएको छ भनेर सबैभन्दा पहिला इन्टरभ्यू सायद मेरै आएको होला। टार्गेट सन्दीपलाई किन गरियो भने ऊ चाहिँ नेसनल हिरो पनि भयो, नेपाललाई एकैचोटि विश्व सामु पुर्यायो होइन। पारस खड्काको आफ्नो रोल थियो, आफ्नो ठाउँमा आफ्नो धेरै राम्रो काम गरेको हो, तर विश्वभरि नै नेपालीहरूको क्रिकेटप्रतिको जुनुन भनेर संसारभरिका टेलिभिजनहरूले भने एकैचोटि विश्वमा चर्चित गराउन सक्ने कोही थियो भने सन्दीप लामिछाने हो। त्यसकारण उसभित्र षड्यन्त्र हुन थाल्यो। कतै अन्तर्राष्ट्रिय षड्यन्त्र पनि भएको हुनसक्छ, नेपाललाई पनि यत्रो स्थान दिने हो र भनेर अलिकति अन्तर्राष्ट्रिय जगतको पनि केही न केही परेको हुनसक्छ।
जिल्ला अदालतले फैसला गर्दाखेरि उनलाई उमेर पुगेको, तर चाहिँ उनले चाहिँ आफ्नो पदको गरिमाको एउटा चाहिँ स्टारडमको दुरुपयोग गरेर त्यो काम गरे भन्ने छ।
बालिका भनिदियो,
सन्दीपलाई दोषी ठहर त गर्यो नि जिल्ला अदालतले, त्यस पछाडि उनी उच्च अदालतमा फेरि आफ्नो बुझेन भनेर गए।
हजुर, चित्त बुझेन गए हो, क्लचमा टेकेर गएको मैले देखेको छु।
बिचरा बिरामी हुँदाखेरिको अवस्थामा कसरी गएर हालेका थिए देख्नुभयो होइन डाक्टर साहब, त्यो दिन बिरामी अवस्थामै गएर हाले।
हो हो
तर अब बहसहरू पनि भयो, फैसला तोक्ने मिति पनि गर्छ, फेरि दिँदैन अदालतले भन्ने कुरामा अहिले यहाँ चाहिँ पर्यो क्या डाक्टर साहब।
हो हो।
अहिले विषय चाहिँ
त्यसकारण पनि म सम्मानित अदालतलाई सम्मान गर्दै भन्न चाहन्छु, तपाईँहरूले अथवा सुप्रिम कोर्टको पनि संवैधानिक इजलासले एकैचोटि 400वटा फाइल हेरेर डार्क फाइल भन्दा कचाकुचुक सबै झिक्न र फैसला गर्न भ्याउनु हुँदो रहेछ। पर्दाखेरि वर्ल्ड कप हुँदैछ, स्टार चाहिँ बाहिर छ, त्यो स्टारमाथि त्यो स्टारको फैसला गरिदिनुहोस् न तपाईँहरूले, हेर्न भ्याउँदिनँ भनेर किन सम्मानित उच्च अदालतले किन हेर्न भ्याउँदैन? यो सन्दीपको मात्रै कुरा होइन, सम्पूर्ण नेपालीको भावनाको कुरा हो। त्यसकारण यथाशीघ्र सम्मानित अदालतले फैसला दियोस्।
जिल्ला अदालतले फैसला गरिदियो, ओके ल त्यसमा जे होला, जे एउटा अदालतले आधार कारण प्रमाण जे हो एउटा भर्डिक्ट दियो, यसको प्रक्रिया बमोजिम नै उनी फेरि यसमा असहमति राख्थे अथवा आफ्नो त्यो चाहिँ संवैधानिक अधिकार प्रयोग गरेर उनले उच्च अदालतमा मुद्दा हाले।
ठिक छ, हाले
अब यहाँ विषय कहाँ आयो भने अदालतले फैसला गर्दैन, विश्वकप आइसक्यो, एउटा खेलाडीको लागि त एउटा आफ्नो करियरमा वर्ल्ड कपको मैदानमा क्रिकेट हान्ने भने डाक्टर साहब होला नि त,
हजुर, पुग्नु भनेको त उसको मात्रै हो र सम्पूर्ण राष्ट्रकै गौरव होइन। म त के भन्छु भने ती जो सिलेक्ट भएर गइरहेछन् वर्ल्ड कपमा, यदि साथीको माया भएको भए, एउटा टिम स्पिरिट भएको भए, जबसम्म सन्दीपले निसाफ पाउँदैन, जबसम्म सन्दीप हाम्रो टिममा हुँदैन, वर्ल्ड कप क्यान्सल गर्छौँ भन्न सक्नु पर्थ्यो।
अरू साथीहरूले पनि।
अरू साथीहरूले पनि यदि सन्दीपलाई माया गर्थे भने के बिग्रिन्थ्यो? आफ्नो साथी जसले क्रिकेटलाई विश्वभरि पुर्यायो र त्यो स्टेजसम्म पुर्यायो, उसलाई त्यत्रो मानसिक आघात परिराखेको छ। पाटनको उच्च अदालतले हेर्न नभ्याउने लिस्टमा राखिराखेको छ, वर्ल्ड कप आइसक्यो, सन्दीप बिना हामी जाँदैनौँ भन्दैका तुरुन्तै फैसला हुन्थ्यो। त्यो भन्न सक्नु पर्यो नि, टिम स्पिरिट भनेको त्यो हो। यदि त्यसो गरिँदैन, सन्दीपलाई चाहिँ बाइकट गरेर आफू मात्रै लुसुक्क जान खोजिन्छ भने नेपालले त्यहाँ जानुको अर्थ पनि छैन, किनभने बाहिरको जगतले सन्दीप चाहिँ हेर्न खोजेको छ। सन्दीप यो होइन, सन्दीपको
समर्थकहरू तपाईँलाई लागेको कुरा चाहिँ के छ भने फैसला गरिदेऊ न, दोषी नै ठहर छ भने दोषी ठहर गरिदेऊ।
हो फैसला हो, दोषी छ र प्रमाण पुग्यो भने दोषी भनेर राख्नुहोस्, होइन भने यो केसलाई त प्रायोरिटीमा दिनु पर्यो नि, प्रायोरिटीमा राख्नु परेन।
अरू उनको कुरा पनि त्यही होला, उनको कुरा पनि त्यही होला।
हामीले भनेको, हाम्रो भनाइ र रिक्वेस्ट भनेको चाहिँ सम्मानित उच्च हाइकोर्टले चाहिँ जे छ फैसला गरिदिउँ, हेर्नै नभ्याउने। त्यत्रो वर्ल्ड कप भइरहेछ, सबैभन्दा राम्रो खेलाडी स्टार चाहिँ यहाँ छ, हाल्यो
डाक्टर साहब, जस्तो नि एउटा खेलाडीको लागि होला, अब यो कुरामा यदि उनले गरेकै हो, दोषी प्रमाणित भयो, उच्चले नि भने अब सारा प्रक्रियाहरू भयो भने उनी त्यो सजायबाट बाहिर रहन सक्दैन, यो कुरा क्लियर भइहाल्यो। तर विश्वकप खेल्ने चाहिँ सपना हुन्छ क्या मान्छेको, ड्रिम होइन डाक्टर साहब?
हो, बल्ल बल्ल पाएको चान्स, सन्दीपकै कारणले पाएको चान्स,
एउटा करियरको चाहिँ करियरको जे भए पनि एउटा करियरको एउटा क्लाइमेक्समा गएर वर्ल्ड कप खेलौँ भन्ने त हुन्छ नि डाक्टर साहब, मान्छेलाई एउटा भित्रैदेखि होइन हो त्यो चिज चाहिँ मिस भइरहेको बेलामा उनी चाहिँ एकदम विक्षिप्त, छटपटाट, बेचैनी, तनावमा छन् जस्तो देखिन्छ।
सबैभन्दा ठुलो त्यही हो ड्रिम भनेको।
मध्यराति स्ट्याटस लेखे होइन डाक्टर साहब?
त्यो लेखे कति बेचैन होलान् ऊ हुँदाखेरि, होइन ऊ बेचैन हुँदा एउटा मेडिकल डक्टर, एउटा प्रोफेसर बेचैन छ, सुत्न सक्दैन, लाखौँ नेपालीहरू सुत्न सक्दैनन्।
उकुस मुकुस गर्न सक्ने केही छैन।
वर्ल्डका सबै क्रिकेट जगतमा जसले नेपाललाई चिन्यो, सन्दीप छैन भन्दाखेरि नुन नखाएको तरकारी जस्तो भइरहेछ क्रिकेट वर्ल्डलाई। उसको जस्तो बलिङ कसले गर्न सक्छ, मलाई ल्याउनु त मान्छे। त्यस्तो खेलाडीलाई त्यो मुद्दालाई चाहिँ प्रायोरिटीमा राख्नु पर्थ्यो कि पर्दैन थियो? हेर्न नभ्याउने लिस्टमा राख्नु भनेको मतलब नगरेको हो नि त। त्यसकारण कतै कतै शम्भु थापाज्यूले भने जस्तै पो हो कि त्यहाँ पनि, यहाँ त शङ्का लाग्न थालेको छ। मैले ब्लेम गरेको होइन अदालतलाई, सम्मानित अदालतले जे निर्णय गरे पनि हामी मान्छौँ। भने
डाक्टर साहब, जस्तो सन्दीपले चाहिँ षड्यन्त्रै भनेर लेखे नि स्ट्याटस,
बुझेर लेखे नि, अब नाम फ्लास गरिदिन्छन् उनले।
म माथिको
उनले सकभर किन गरौँ भनेर चुप लागेर बसे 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 धैर्य धारण गरे, एक दिन निसाफ होला भन्ने।
त्यो एकदम डाक्टर साहब त्यो एकदमै छटपटी, बेचैनी, उकुस मुकुस, ऐठनबाट लेखेको जस्तो लाग्छ होइन? रातको समयमा लेख्दै उनले
हजुर, कति कति पीडा होला, कसरी बसेका होलान् विचार गर्नु न तपाईँ।
जुन दिन चाहिँ वर्ल्ड कप खेल्न जाने खेलाडीहरूको नामावली सार्वजनिक भयो त्यही दिन उनले रातिमा यो स्ट्याटस लेखे, म माथि षड्यन्त्र गर्नेहरूको नामावली सार्वजनिक गर्छु भनेर।
हजुर, होइन यस्तो होइन, यस्तो होइन, त्यहाँ कतै त्यो टिमभित्रैबाट कसै न कसैले ईर्ष्या गरेको पनि हुनसक्छ। किन भन्नु न, क्रिकेटको वर्ल्ड कपमा खेल्ने, वर्ल्ड कपमा पुग्ने, त्यहाँबाट कतै विजयी पनि हुने भइहाल्दाखेरि त करोड होइन अरबौँको कुरा पो आउँदो रहेछ।
अनि पैसाको कुरा आफ्नो ठाउँमा छ, तर
होइन पैसा होइन, इज्जत पनि भयो, पैसा पनि हुँदो रहेछ। कसैलाई रिस उठ्या थियो कि त्यहीँ भित्रैबाट, किनभने बाहिरको मान्छेले गरेर त षड्यन्त्र गर्दैन।
त्यो त एउटा सपना हो नि त। एउटा खेलाडी जो क्रिकेट खेल्छ वर्ल्ड कपको मैदानमा गएर खेल्ने भन्ने कुरा त त्यो अन्तिम सपनाको एउटा ऊ हो नि डाक्टर साहब, गन्तव्य हो नि त।
हजुर हजुर,
त्यो चिज मिस हुँदाखेरि त उनीमा बेचैनी हुने कुरा स्वाभाविक हो।
भोलि हाइकोर्टले उहाँलाई सफाइ दियो, क्लिन चिट दियो, तर सन्दीपले वर्ल्ड कप खेल्न पाएनन् भने हाइकोर्टलाई कति गाह्रो हुँदो हो? हाइकोर्टलाई अप्ठ्यारो लाग्ला कि नलाग्ला?
भने जम्मामा अब यो चिज छ भने पछाडि एटलिस्ट जे हो फैसला चाहिँ गर्दै हुन्थ्यो भन्ने मात्र नै कुरा हो अहिलेको लागि।
हो, हामीले फैसला गरिदेऊ, हेर्न नभ्याउने लिस्टमा नराखिदेऊ, दोषी छ भने राखिदेऊ, भइगयो सक्यो, जन्म कैदी नै पारिदेऊ।
बड ठुलो ठुलो अपेक्षा पनि होइन, किन सन्दीप एउटा व्यक्तिको मात्र कुरा भएन, सन्दीपसँग भावना एउटा राष्ट्रको भावना, उनका चाहिँ हजारौँ लाखौँ फ्यानहरू छन्, उनी वर्ल्ड कपमा खेलेको हेर्न चाहने मान्छेहरू छन् होइन।
फ्यान छन् अहिले विश्वभरि छन्, विश्वभरि।
जे होला त्यो चिजलाई टुङ्गोमा पुर्याइदियो भनेदेखि सजिलो होला भन्ने एउटा हो।
हजुर, होला भन्ने कुरा हो।
अनि त्यो विदाई कार्यक्रममा चाहिँ सन्दीप गए क्या, आफै गए। हिजो जे भएको थियो त्यहाँ जाने खेलाडीहरूको लागि खेलकुद मन्त्री, गृहमन्त्री लगायत सबै बसेर एउटा कार्यक्रम भयो र त्यहाँ उनी साथीहरूलाई हौसला गर्न दिनलाई गए क्या सन्दीप। त्यो चाहिँ एउटा महानता देखाए होइन डाक्टर साहब? त्यसरी हेर्दाखेरि चाहिँ आफू छुट्दाखेरि पनि साथीहरूलाई विदाई गर्नलाई गए एकदमै।
हो, त्यसकारण हो हो हो, त्यसकारण उनी मुलुक प्रेमी हुन्। उनले बिक्न चाहेको भए, उनले पैसा मात्रै कमाउन खोजेको भए अरबपति त त्यसै हुन्थ्यो, संसारको हरेक टिमले उसलाई लिइहाल्थ्यो। तर उनले गएनन्, उनले नेपालकै लागि खेलिरहे, किनभने ऊभित्र नेपाली मुटु छ, नेपालको बासना, नेपालको माटोको सुगन्ध भेट्छन्। तिनै चितवनतिर तिनै नारायणीको त्यो कल कल गरेको आवाज उनको आवाज हो। उनले मुलुक छोडेनन्, मुलुकको लागि खेल्न खोजे, ऊ महान थिए, त्यसकारण खेलाडीहरूलाई शुभकामना दिन गए। आँसु लुकाउँदै, फुटेको मुटु जोड्दै खेलाडीहरूलाई विदाई गरे, अल the best पनि भनेर आए। तर त्यो देख्दा हामी सर्वसाधारणहरू, हामी दर्शकहरू, हामी अन्य नागरिकहरूका आँखा चाहिँ रसाए।
उनले चाहिँ आफ्नो आँसु लुकाएर भए पनि, आँखाको आँसु लुकाएर भए पनि ओठमा मुस्कान लिएर अगाडि बढे सन्दीप लामिछाने।
हजुर बढे। तर त्यो हजुर अनि हजुर हो परेको एउटा त्यो।
होइन डाक्टर साहब, त्यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्छ नि कहिलेकाहीँ।
अर्को कुरो त्यही टिमभित्र सन्दीपलाई बेहदै माया गर्ने रहेछन् भन्ने कुरा पनि देख्यौँ, किनभने त्यहाँका धेरै जस्तो खेलाडीहरूले सन्दीप बिनाको त के गर्नु र, सन्दीपै छैन भनेर त्यो एक्सप्रेसन पनि आएको छ। त्यसकारण उसलाई त्यहाँ माया गर्ने पनि छन् धेरै मान्छे, र सन्दीप मिस हुन्छ, सन्दीप बिना त वर्ल्ड कपबाट के हात पर्ला र, उसको जस्तो बलिङ गर्ने कोही नै छैनौँ हामीहरू भनिसकेका छन्। र यो त कोचले पनि भनेको र अन्तर्राष्ट्रिय जगतले पनि भनेको, क्रिकेट वर्ल्डले। त्यसकारण सन्दीपलाई अन्याय नपरोस्, उनलाई ऊमाथि फैसला होस्। सम्मानित उच्च अदालत विनम्रतापूर्वक यस मुलुकको नागरिक अनुरोध गर्न चाहन्छ, तपाईँहरूले जे फैसला गरे पनि हामी मानिदिन्छौँ, तर हेर्नै नपाउने लिस्टमा राखेर वर्ल्ड कप त गयो गयो, जिन्दगी नै जाने अवस्था चाहिँ नआओस्।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
Thank you so much.